Hello dear class 12 students, आज पनि हामीले एउटा नयाँ भिडियो लिएर आएको छौँ र यो भिडियो चाहिँ हाम्रो कस्ट सिट च्याप्टरको चाहिँ पार्ट 3 भिडियो हुनेछ र जसमा तपाईहरुलाई चाहिँ म कस्ट सिटको चाहिँ एउटा एक्जाममा आउने न्युमेरिकल प्रब्लम चाहिँ गरेर देखाउने छु है त। ओके, हामीले अहिले गर्न लागेको क्वेसन चाहिँ 2072 सेट सी क्वेसन नम्बर 21 है। यो ओल्ड is gold अस्मिता बुकको ओल्ड is गोल्डमा छ। यो 8 मार्क्सको हामीलाई सोध्छ कस्ट सिट च्याप्टरबाट हो, ग्रुप सीमा लङ क्वेसनमा सोध्छ। अब यो न्युमेरिकल प्रब्लम चाहिँ तपाईले न्युमेरिकल प्रब्लममा यहाँ क्वेसन कसरी दिएको छ हेरौँ है त। पहिला सुरु क्वेसन हेरौँ है त। The information available for cost records for the month ended as follows रे। हामीलाई चाहिँ एउटा मन्थको चाहिँ हैन इन्फर्मेसन दिएको छ हो, जसमा चाहिँ हामीलाई कस्ट रेकर्डहरू दिएको छ क्या। जस्तै कुनै सामान बनाउँदै गरे होला हैन, त्यो सामान बनाउँदाखेरि चाहिँ कति खर्च भयो त, त्यो खर्च कति भयो भनेर त्यसको हामीलाई चाहिँ के दिएको छ त, कस्ट रेकर्ड दिएको छ, ठिक छ। एउटा मन्थको फर the month भनेछ। अब त्यहाँ के के दिएको छ हामीलाई, पर्चेस अफ र मेटेरियल्स हैन, त्यसपछि wages, factory employee salary, general expenses, carriers inward, work manager salary, factory rent. अनि यहाँ दिएको छ ओपनिङ एन्ड क्लोजिङ ब्यालेन्सेस। र तपाईहरुलाई मैले भनेकै थिएँ हामीसँग कतिवटा सामान हुन्छ, तीन थरीको सामान हुन्छ, एउटा र मेटेरियल, अर्को वर्क इन प्रोग्रेस अथवा त्यसलाई सेमी फिनिस्ड गुड्स पनि भनिन्छ र अथवा फिनिस्ड गुड्स है। र यसको बारेमा मैले तपाईहरुलाई अगाडि पनि यसको बारेमा मैले तपाईहरुको फर्म्याटको बारेमा कुरा गरेको छु, कन्सेप्ट, फर्म्याट र केही फर्मुला र नोट्सहरू लेखाएको छु पार्ट 1 र पार्ट 2 मा। त्यो भिडियो तपाईहरुले हेरेर यहाँ आउनुभयो भने तपाईहरुलाई अझ झन् क्लियर हुन्छ है। सो त्यो भिडियो हेरेर आउनुभयो भने बुझ्नुहुन्छ। अहिले चाहिँ हामी न्युमेरिकल गर्न लागेको हो। अब यहाँ हामीलाई तीन थरीको सामानको चाहिँ ओपनिङ भ्यालु र क्लोजिङ भ्यालु, ओपनिङ स्टक र क्लोजिङ स्टक दिएको छ, जसमा र मेटेरियल दिएको छ एउटा, अर्को दिएको छ वर्क इन प्रोग्रेस। र यो वर्क इन प्रोग्रेसलाई कहिलेकाहीँ सेमी फिनिस्ड गुड्स, यसलाई कहिलेकाहीँ सेमी फिनिस्ड गुड्स भनेर पनि दिने गर्छ। र अर्को छ फिनिस्ड गुड्स, अर्को छ फिनिस्ड गुड्स, ठिक छ। र सबै हामीलाई रुपिजमा दिएको छ यसरी टक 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 ओपनिङ क्लोजिङ है। अब यसरी हामीले दिएपछि रिक्वायर्डमा के बनाऊ भनेछ, cost sheet showing the following details. अब यो कस्ट सिट मात्र भन्दै पनि क्वेसनले यो डिटेल सोधेको छ हैन। अहिले हामीलाई जस्तै cost of material consume, factory cost हैन, cost of goods sold, prime cost, cost of production, selling price by 20% on profit on sales, ठिक छ। यो जुन ABCDE जुन छ यो चाहिँ क्वेसनले नभने पनि हामीले कस्ट सिट भनेपछि क्वेसनले रिक्वायर्ड कस्ट सिट भनेपछि यो सबै कुरा आफै के गर्नुपर्ने हुन्थ्यो, निकाल्नै पर्ने हुन्छ। त्यो क्वेसनले भनोस् नभनोस् कस्ट सिट भनेपछि यो सबै कुरा हामीले के गर्नुपर्ने हुन्छ, निकाल्नै पर्ने हुन्छ। र त्यसपछि तपाईँलाई क्वेसनमा त्यहाँ प्रोफिटको केही कुरा भनेको हुन्छ, जस्तै यहाँ सेलिङ प्राइस चाहिँ कसरी निकाल्नुहोस् रे, के भनेको छ त्यहाँ 20% प्रफिट अन सेल्स रे। सेलिङ प्राइस चाहिँ सेल्सको कति पर्सेन्टेज भनेको छ त, 20% भनेको छ। ओके, अब हामीले यति गरेपछि हामी कस्ट सिट गर्छौँ। र कस्ट सिट गर्नको लागि तपाईहरुले मेन बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि कस्ट सिटको फर्म्याट, त्यो फर्म्याट त्यही सिक्वेन्समा तपाईहरुले याद राख्नुपर्ने हुन्छ, त्यही कमान्डमा तपाईहरुलाई थाहा हुनुपर्ने हुन्छ। र त्यसको बारेमा मैले पार्ट 1 मा तपाईहरुलाई भिडियोको बारेमा भनेको छु, पार्ट 2 मा मैले केही सर्टकट किजहरू पनि बनाएको छु, जसले गर्दा तपाईहरुलाई कस्ट सिटको फर्म्याट ट्याक्कै के होस्, याद होस् भनेर है। र आज पनि म त्यो फर्म्याट पनि भन्दै तपाईहरुलाई म न्युमेरिकल प्रब्लम गराउनेछु। र अब हामीले कस्ट सिटको फर्म्याट लेख्छौँ यहाँ, कस्ट सिट फर यति यति प्रोडक्सन युनिट्स, यहाँ क्वेसनले दिएको हुन्छ हाम्रो कति प्रोडक्सन युनिट, कति उत्पादन गर्न लागेको, कति युनिट प्रोडक्सन गर्न लागेको हो त, हो त्यो प्रोडक्सन युनिट्स क्वेसनले दियो भने हामीले यतापट्टि लेख्नुपर्ने हुन्छ क्या। तर क्वेसनले दिएको छैन भने यहाँ dot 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 production units, त्यसपछि यहाँ पर्टिकुलर्स, डिटेल्स, अनि यहाँ के भयो, एमाउन्ट भयो। अब हामी क्वेसन गर्दाखेरि मैले तपाईहरुलाई सजिलै पनि फर्म्याटमा कस्ट सिटमा हामीले ABCD पढाए जस्तै तपाईहरुले कस्ट सिटमा चाहिँ ABCD होइन, तपाईले के याद राख्नुहोस् त भन्दाखेरि नि OPCD है त, के त OPCD। अब यो O भनेको के त, ओपनिङ स्टक। तर ओपनिङ स्टक के को त भन्दाखेरि फर्स्टमा र मेटेरियलको, के को, र मेटेरियलको। सो तपाईले यहाँ र मेटेरियलको देख्नुभयो, र मेटेरियल त्यसको यहाँ ओपनिङ पनि छ, क्लोजिङ पनि छ। हामीले पहिला के लेख्ने त? ओपनिङ स्टक लेख्ने। सो यहाँ लेख्नु पर्यो opening stock of raw material, opening stock of raw material भनेर लेख्नु पर्यो, ठिक छ। Opening stock of raw material कति छ त? 4000। यहाँ मैले लेखेँ 4000, ठिक छ। अब opening stock of raw material लेखिसकेपछि म के लेख्छु त अब? Purchase of raw material. यो पी भनेको पर्चेस अफ र मेटेरियल अथवा डाइरेक्ट मेटेरियल। र यहाँ तपाईँले हेर्नुभयो भने यहाँ हेर्नुहोस् त, हामीलाई पर्चेस अफ र मेटेरियल दिएको छ कि छैन? 1 लाख रुपियाँ हो, त्यो चाहिँ यहाँ हामीले लेख्नु पर्यो क्या यहाँ मजाले। पी भनेको चाहिँ पर्चेस अफ र मेटेरियल भनेर मैले कति लेखिदिएँ त यहाँ? 1 लाख रुपियाँ लेखिदिएँ, ठिक छ। त्यसपछि सी भनेको छ, सीले तपाईँलाई क्यारिएज भनेर जनाउँछ है। सो सी भन्न बित्तिकै यहाँ तपाईँले क्यारिएज भनेर सम्झिनुहोस्। अब क्यारिएज, क्यारिएज इनवार्ड, फ्रेट भन्ने पनि हुन्छ, कहिलेकाहीँ फ्रेट भन्छ क्यारिएजलाई, फ्रेट इनवार्ड होइन, क्यारिएज अन पर्चेस अथवा फ्रेट अन पर्चेस, जे भने पनि कुरा एउटै हो। सो सी भनेपछि क्यारिएज हेर्नु पर्यो, क्यारिएज, क्यारिएज इनवार्ड हेर्नु पर्यो। यहाँ क्यारिएज इनवार्ड छ कि छैन? छ, हो त्यो लेख्नु पर्यो, यहाँ लेखिदिनुहोस् अब होइन, क्यारिएज इनवार्ड, ठिक छ। क्यारिएज इनवार्ड लेखेँ मैले, कति छ क्यारिएज इनवार्ड हाम्रो? 2000, यसलाई पनि यहाँ लेखेँ मैले है, क्यारिएज इनवार्ड एड गरेँ है। त्यसपछि क्यारिएज इनवार्ड पछि मैले अब डी भनेको छ, यहाँ के भनेको छ? डी। डी भनेको चाहिँ ड्युटी हो तपाईँको, के हो? ड्युटी क्या। सामान किनेपछि तपाईँले ड्युटीहरू तिर्नुपर्छ नि त, इम्पोर्ट ड्युटी होइन, कस्टम ड्युटी होइन, कहिलेकाहीँ अक्ट्रोय भनेर पनि भनेर छ, भन्न सक्छ। त्यस्तो इम्पोर्ट ड्युटी, कस्टम ड्युटीहरू कतै ड्युटी छ त यहाँ क्वेसनमा? कतै छ त? छैन, भनेपछि लेख्नु परेन। अब यति कुरा जोडेर यो डी त छैन नि त, डी भएको भए ड्युटी हुन्थ्यो, अब अहिले छैन, यो छोडिदिने है। अब यो तिनटैलाई जोड्ने, 4000, 1 लाख र 2000 जोडेर तपाईँको आउँछ 1 लाख कति त? 6000। र यो ओपिसिडी डी छैन नि त, अब आउँछ डिएमए आउँछ, के आउँछ? डिएमए। डिएमए भनेको के हो त? Direct materials available, direct materials available है। हुन त ओपिसिडी डी पनि हो हुन्छ, अनि ओपिसिडी जोडेर डिएमए आउने हो, तर डी भनेको ड्युटी छैन नि त, सो त्यही भएर ओपिसी जोडेर के आयो? डिएमए आयो, 1,06,000। अब यहाँ डिएमए आउने बित्तिकै तपाईँले माइनस गरिदिनुहोस्, के माइनस गर्ने? सी है। यहाँ ओ, यहाँ सी, यहाँ ओ के को थियो? र मेटेरियलको थियो, यहाँ सी के को त? र मेटेरियलको। अब क्लोजिङ स्टक क्या, सी भनेको क्लोजिङ स्टक, क्लोजिङ स्टक लेख्नुहोस्। के को क्लोजिङ स्टक लेख्ने त? Raw material, raw material closing stock. ए र मेटेरियलको क्लोजिङ स्टक कति छ? 14,000। सो यहाँ क्लोजिङ स्टक लेख्नुहोस्, लेस गर्ने है यसलाई चाहिँ, यसलाई के गर्ने? लेस गर्ने, less closing stock of raw material, closing stock of raw material कति लेख्ने त? 14,000। अब 1,06,000बाट 14,000 के गर्ने? घटाइदिने। र तपाईँले घटाइदिनु भयो भने यो 92,000 आउँछ। कति आउँछ? 92,000। र यो घटाएर आउनेलाई भन्छ डिएमसी है। डिएमएबाट सी घटाएपछि आउँछ डिएमसी, जसलाई के भनिन्छ? Direct materials consumed, direct materials consume हो यो निकालेको 92,000। जुन क्वेसनले पनि निकाल भनेको छ नि यो कस्ट अफ मेटेरियल कन्ज्युम, त्यो भनेको डाइरेक्ट मेटेरियल कन्ज्युम नै हो, यो निक्लिसक्यो। क्वेसनले नभने पनि हामीले निकाल्नै पर्ने हुन्थ्यो पुरै फर्मेटमा। अब यो डाइरेक्ट मेटेरियल कन्ज्युम आइसकेपछि होइन, अब हामी के निकाल्छौँ त? अब यसपछि हामी प्राइम कस्ट निकाल्छौँ। र प्राइम कस्ट निकाल्दाखेरि तपाईँले डाइरेक्ट खर्च जोड्नुपर्ने हुन्छ है, डाइरेक्ट मेटेरियल जुन चाहिँ माथि नै हुन्छ होइन। त्यसपछि अर्को डाइरेक्ट भनेको एउटा डाइरेक्ट लेबर अथवा डाइरेक्ट वेजेस भनेर दिन्छ क्वेसनले, र अर्को डाइरेक्ट एक्सपेन्सेस हो। त्यो डाइरेक्ट लेबर अथवा वेजेस अनि डाइरेक्ट एक्सपेन्सेस आयो भने तपाईँले कहाँ लेख्नुहोस् त? यहाँ लेख्नु पर्यो, ठिक छ। अब त्यस्तो डाइरेक्ट केही छ त हेर्नु पर्यो, डाइरेक्ट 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 छ त? छैन हो। अब डाइरेक्ट त छैन, तर यहाँ वेजेस छ नि हो। यो क्वेसनले वेजेस मात्र भन्यो भने नि त्यो तपाईँले के बुझ्नुहोस् त, त्यो डाइरेक्ट नै हो, कुरा बुझ्यो? डाइरेक्ट नै हो। सो त्यो वेजेसलाई के गर्नु पर्यो? जोड दिनु पर्यो है। यहाँ जोड्ने भनेको डाइरेक्ट लेबर अथवा वेजेस अनि डाइरेक्ट एक्सपेन्सेस जोडेर पिसी आउँछ। के आउँछ? पिसी। पिसी भनेको प्राइम कस्ट। अहिले हामीले डाइरेक्ट वेजेस मात्र दिएको छ होइन। वेजेस भनेको के हो? Direct wages.
डाइरेक्ट एक्सपेन्सेस छैन। वेजेस कति छ त? 32,000। सो वेजेस कति लेख्नुहोस् यहाँ? 32,000। जोडेर अब के आउँछ? पिसी। पिसी भनेको के? Prime cost. Prime cost PC आयो, ठिक छ। कति आयो त? 9232 जोड्यो भने 1,24,000। यो र यो जोडेर 1,24,000। अनि प्राइम कस्ट पनि निकाल भने त्यो बी नम्बरमा त्यो पनि के गर्यो? निकालियो है। यहाँ मैले बक्स बनाइदिएको छु। अब क्वेसनले नभने नि हामीले फर्मेट गर्दा निकाल्नै पर्थ्यो। ओके, त्यो बुझ्नु भएको छ तपाईँहरूले। अब प्राइम कस्ट आइसकेपछि अब तपाईँहरूले होइन तिनवटा ओभरहेड हुन्छ है। कतिवटा ओभरहेड हुन्छ? तिनवटा ओभरहेड हुन्छ। एउटा फ्याक्ट्री अर वर्क ओभरहेड, अर्को अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड, अर्को चाहिँ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड हुन्छ क्या। अब तिनवटा ओभरहेड हामीले लेख्नु पर्यो भनेपछि टोटल चारवटा सेक्सन भयो। एउटा प्राइम कस्टसम्म एउटा सेक्सन मान्ने होइन, मैले यो फर्स्ट पार्ट अथवा फर्स्ट सेक्सन मानेको छु प्राइम कस्टसम्म। त्यसपछि फ्याक्ट्री ओभरहेडलाई मैले सेक्सन अर्को सेक्सन मानेको छु, फ्याक्ट्री ओभरहेड जसले चाहिँ फ्याक्ट्री कस्ट निकालिदिन्छ होइन। र त्यसपछि हाम्रो अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड त्यसलाई थर्ड सेक्सन थर्ड पार्ट मानेको छु, जसबाट चाहिँ कस्ट अफ गुड्स सोल्ड आउँछ। र अर्को सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड जोडेर चाहिँ लास्टमा के आउँछ त? टोटल कस्ट आउँछ। हो, यसरी मैले चाहिँ तपाईँको चारवटा सेक्सन बनाएको छु क्या। हो, त्यो चारवटा सेक्सनमा फर्स्ट सेक्सन हाम्रो के सकियो त? प्राइम कस्टसम्म सकियो। अब हामी स्टार्टिङ गर्छौँ फ्याक्ट्री ओभरहेड है। यो पिसीसम्म के भयो? सकियो, ठिक छ। पिसीसम्म सकेपछि अब एड गर्ने के त? फ्याक्ट्री ओभरहेड, जसलाई फ्याक्ट्रीलाई कहिलेकाहीँ वर्क ओभरहेड पनि भनेर दिन्छ। फ्याक्ट्री र वर्क भनेको एउटै हो। अब यो नामै यहाँ फ्याक्ट्री अर वर्क ओभरहेड छ नि त। फ्याक्ट्री ओभरहेड भन्ने बित्तिकै तपाईँले के बुझ्नुहोस् त भन्दाखेरि यसको भित्र भनेको सबै फ्याक्ट्रीको खर्चहरू जान्छ, अल फ्याक्ट्री रिलेटेड खर्चहरू जान्छ, ठिक छ। फ्याक्ट्री रिलेटेड खर्चहरू क्या, फ्याक्ट्रीमा हुने खर्चहरू लेखिदिनुहोस्। Factory manager salary, factory rent, factory insurance, factory employee salary, त्यो सबै लेखिदिनु पर्यो। र एउटा कुरा याद गर्नुहोस्, यो फ्याक्ट्रीको खर्च लेख्दाखेरि फ्याक्ट्रीको खर्च त जान्छ जान्छ, र यसमा के पनि जान्छ त? इन्डाइरेक्ट खर्च पनि जान्छ क्या। जस्तै डाइरेक्ट खर्च तिनवटा थियो नि होइन, डाइरेक्ट खर्च तिनवटा थियो, जस्तै यहाँ डाइरेक्ट मेटेरियल हुन्थ्यो, यो direct labour, wages, direct expenses भयो। जस्तै यहाँ पनि तिनवटा हुन्छ, एउटा इन्डाइरेक्ट मेटेरियल हो, अर्को इन्डाइरेक्ट लेबर अथवा वेजेस, अनि इन्डाइरेक्ट एक्सपेन्सेस हो। त्यस्तो इन्डाइरेक्ट आएको छ भने त्यो पनि तपाईँले यहाँ के गरिदिनुहोस्? जोडिदिनुहोस्। तर अहिले तपाईँले हेर्नुभयो भने क्वेसनमा इन्डाइरेक्ट मेटेरियल पनि छैन, इन्डाइरेक्ट लेबर वेजेस पनि छैन, इन्डाइरेक्ट एक्सपेन्सेस पनि छैन, भनेपछि यो लेख्नु परेन। अब तपाईँले फ्याक्ट्रीको खर्च खोज्नुहोस् क्या। फ्याक्ट्रीको खर्च खोज्दाखेरि यो रेकर्ड भयो। फ्याक्ट्रीको खर्च खोज्दाखेरि यहाँ हेर्नुहोस्, फ्याक्ट्री इम्प्लोइ स्यालेरी छ कि छैन? छ। अर्को फ्याक्ट्री भनेको वर्क म्यानेजर स्यालेरी, वर्क भनेको फ्याक्ट्री नै हो, वर्क म्यानेजर स्यालेरी पनि छ, त्यो पनि लेख्नु पर्यो। अर्को छ फ्याक्ट्री रेन्ट, कति छ? 8,000, यो पनि फ्याक्ट्रीकै खर्च हो। हो, तिनवटा कुरा लेखिदिनु पर्यो क्या, अब तपाईँले लेखिदिनुहोस् है। Factory employees salary, factory employees salary कति छ त? फ्याक्ट्री इम्प्लोइज स्यालेरी 16,000, यहाँ लेखिदिनु मैले 16,000। त्यसपछि छ work manager salary, work manager salary, work manager salary कति छ त? 8,000, लेख्नु पर्यो यहाँ 8,000। र त्यसपछि वर्क म्यानेजर स्यालेरी पछि अर्को छ फ्याक्ट्री रेन्ट, र यो पनि कति छ त? 8,000 छ। सो यहाँ पनि मैले लेखेँ फ्याक्ट्री रेन्ट कति छ? 8,000। भनेको फ्याक्ट्रीको खर्च हामीलाई टोटल कतिवटा दिएको छ? तिनवटा खर्च दिएको छ। यो जेनरल एक्सपेन्सेस फ्याक्ट्रीमा पर्दैन, जेनरल भनेको साधारण खर्च भनेको चाहिँ हाम्रो अफिसमा पर्छ। सो अफिसमा लेख्छौँ हामी। अब यो तिनटै जोडेर यहाँ लेखेँ मैले 8 8 16, 16 16 32, यहाँ लेख्छु म 32,000, ठिक छ। अब यो 1,24,000 र 32,000लाई के गर्ने? जोडिदिने। अनि जोडेर कति आउँछ? 1,56,000 आउँछ, ठिक छ। र यो 1,56,000 भनेको पिसीमा के जोडे? एड गरेँ। यो पिसीमा यो फर्स्ट सेक्सनसम्म भयो होइन, यो फर्स्ट सेक्सनसम्म भएपछि एड गर्ने। एड के गर्ने? Factory overhead. Factory ओभरहेडमा के जान्छ? इन्डाइरेक्ट खर्च र फ्याक्ट्रीको खर्च। इन्डाइरेक्ट र फ्याक्ट्रीको खर्च जोडेर के आउँदैछ? के आउँदैछ? अब यहाँ हेर्नुहोस्, यो जोडेर के आउँदैछ? फ्याक्ट्री कस्ट अफ प्रोडक्सन आउँछ। के आउँछ अरे? Factory cost of production. So यहाँ म लेख्छु फ्याक्ट्री कस्ट अफ प्रोडक्सन। कति लेख्छु त फ्याक्ट्री कस्ट अफ प्रोडक्सन? 1,56,000 लेख्छु। कुरा बुझ्नु भएको छ? फ्याक्ट्री कस्ट अफ प्रोडक्सन भयो। अब यो फ्याक्ट्री कस्ट अफ प्रोडक्सन पछि म फेरि के गर्छु? एड गर्छु। अब यो फ्याक्ट्री ओभरहेड सेक्सनमा फ्याक्ट्री कस्ट अफ प्रोडक्सन आइसकेपछि तपाईँले फेरि एड र लेस गर्नुपर्ने हुन्छ। र मैले तपाईँलाई के भन्थेँ, ओपनिङ स्टकलाई तपाईँले एड गर्नुहोस् र क्लोजिङ स्टकलाई के गर्नुहोस्, लेस गर्नुहोस्। अब पालो के को त भन्दाखेरि ओपनिङ र क्लोजिङ। अब त्यही एड गर्ने लेस गर्ने, एड के गर्ने, ओपनिङ स्टकलाई एड गर्ने होइन, अनि लेस गर्ने केलाई त, क्लोजिङ स्टकलाई। तर अब ओपनिङ स्टक र क्लोजिङ स्टक के को त, अघि नै ओपनिङ स्टक थियो र मेटेरियलको, क्लोजिङ स्टक पनि के को थियो, र मेटेरियलको। यो र मेटेरियल सकिसक्यो। अब पालो के को त, यो वर्क इन प्रोग्रेसको, जसलाई चाहिँ यो वर्क इन प्रोग्रेसलाई चाहिँ हामीलाई क्वेसनले के पनि भनेर दिन सक्छ, सेमी फिनिस्ड गुड्स भनेर पनि दिन सक्छ। र यसको ओपनिङ जोडिदिउँ, क्लोजिङलाई के गरिदिउँ, घटाइदिउँ। अब मैले यहाँ ओपनिङ स्टक अफ के लेख्छु त, यहाँ work in progress, work in progress कति दिएको छ, 8,000। ओपनिङ स्टक छ 8,000 अनि क्लोजिङ स्टक तपाईँले दिएको छ 4,000। ठिक छ। ल मैले 8,000 यहाँ लेखेँ, यहाँ कति लेखेँ त 4,000। यसलाई जोडिदिने, ओपनिङ स्टक क्लोजिङ स्टकलाई घटाइदिने। अनि एउटा कुरा अझ पनि लेस हुन्छ है, यहाँ ओपनिङ स्टक तपाईँले जोड्नुभयो, work in progress, closing stock घटाउनु भयो। एउटा अर्को कुरा पनि लेस हुन्छ यहाँ, sale of scrap. Sale of scrap भनेर क्वेसनले यदि दिएको छ भने त्यो पनि तपाईँले यहाँ लेस गर्नु पर्थ्यो। तर क्वेसनमा सेल अफ स्क्रैप कतै छ त? छैन। छैन भने चाहिँ लेख्नु परेन। अब आउँछ के त, फ्याक्ट्री कस्ट। फ्याक्ट्री कस्ट अथवा वर्क कस्ट लेख्नु भयो भने हुन्छ। अब यो 1,56,000मा 8,000 जोड्नुहोस् होइन, 164, 164मा 4 घटाइदिनुहोस्, आउँछ के त 1,60,000, जसलाई भन्छ फ्याक्ट्री कस्ट। र क्वेसनले निकाल भनेको थियो, यो पनि हामीले के गर्यो, निकाल्यो। र यो फ्याक्ट्री कस्टसम्म, फ्याक्ट्री ओभरहेडमा लास्टमा आउने भनेको फ्याक्ट्री कस्ट, यो फ्याक्ट्री कस्टसम्म चाहिँ सेकेन्ड पार्ट हो क्या, सेकेन्ड सेक्सनसम्म के भयो, सक्यो। ठिक छ। र ओभरहेड तिनवटा छ, जसमा फ्याक्ट्री, अफिस र सेलिङमा फ्याक्ट्री ओभरहेड सक्यो। अब हाम्रो प्राइम कस्ट आयो, फर्स्ट सेक्सन सक्यो, फ्याक्ट्री ओभरहेड भनेको फ्याक्ट्री कस्ट आयो, सेकेन्ड सेक्सन सक्यो। अब हामी गर्छौँ थर्ड सेक्सन है, थर्ड पार्ट के। मैले चारवटा पार्टमा तपाईँहरूलाई भनेको छु नि होइन, त्यसरी तपाईँले याद गर्नुभयो भने तपाईँहरूलाई के हुन्छ, याद हुन्छ है, याद गर्न सजिलो हुन्छ। अब म यही क्वेसनलाई अब फेरि के गर्दैछु त, यहाँ लेख्छु अर्को ओभरहेड। अर्को ओभरहेड भनेको के हो तपाईँको, अफिस होइन, एन्ड के त administrative overhead, office and administrative overhead. यहाँ चाहिँ जम्मै तपाईँको है, यहाँ चाहिँ जम्मै के जान्छ तपाईँको अफिसको खर्चहरू क्या, अफिसमा हुने खर्चहरू, office manager salary, office rent, office insurance होइन, stationery, printing, general expenses, legal expenses, audit expenses हो, त्यस्तो खर्चहरू चाहिँ सबै तपाईँको यहाँ हुन्छ। जसमा चाहिँ क्वेसनले अहिले के मात्र दिएको छ त, यो जेनरल एक्सपेन्सेस मात्र दिएको छ। हो, यो जेनरल एक्सपेन्सेस चाहिँ हाम्रो के को खर्च हो त, अफिसको खर्च हो। सो अफिसको खर्चलाई कहाँ लेखिदिनुहोस्, यहीँ लेखिदिनुहोस् तपाईँले। अब अर्को कुनै अफिसको खर्च छ त, सबै कुरा के भइसक्यो, रेकर्ड भइसक्यो क्या। भनेपछि अब यहाँ जाने कुरा केही पनि छैन, यहाँ सबै कुरा हेर्नु त रेकर्ड भइसक्यो हो, यो पनि रेकर्ड भइसक्यो। अब यो पनि रेकर्ड भइसक्यो, बाँकी छ फिनिस गुड्स, अहिले रेकर्ड हुन्छ, सबै कुरा रेकर्ड भइसक्यो। अब यो जोडिदिनुहोस्, अघि नै आएको थियो कति, 1,60,000, 1,60,000मा 8,000 के गर्नु पर्यो, जोड्नु पर्यो। 1,60,000मा 8,000 जोडेर कति आउँछ, 1,68,000, जसलाई भनिन्छ के, कस्ट अफ प्रोडक्सन। के भन्छ यसलाई, कस्ट अफ प्रोडक्सन। ठिक छ। र जुन क्वेसनले निकाल भनेछ हो, त्यो हामीले के गर्यो, यहाँ निकाल्यो है। क्वेसनले ननिकाल भने पनि, ए निकाल भने पनि, ननिकाल भने पनि हामीले यो त निकाल्नै पर्ने हुन्छ फर्मेटमा। ठिक छ। मैले यसलाई हाइलाइट गरिदिएँ, कस्ट अफ प्रोडक्सन पनि आयो। अब कस्ट अफ प्रोडक्सन आएपछि अघि नै जस्तै यो फ्याक्ट्री कस्ट अफ प्रोडक्सन आएको थियो नि, फ्याक्ट्री कस्ट अफ प्रोडक्सन आएको थियो फ्याक्ट्री ओभरहेडमा। अनि जब यो फ्याक्ट्री कस्ट अफ प्रोडक्सन आउँदाखेरि मैले ओपनिङ स्टकलाई एड गरेको थिएँ, क्लोजिङ स्टकलाई के गरेको थिएँ, लेस गरेको थिएँ, तर के लेखेको थिएँ यहाँ, वर्क इन प्रोग्रेस। अब चाहिँ फ्याक्ट्री कस्ट अफ प्रोडक्सन होइन, यहाँ हेर्नु त, यहाँ फ्याक्ट्री कस्ट अफ प्रोडक्सन छ। अब यो फ्याक्ट्री डिलिट भएपछि के बाँकी भयो, कस्ट अफ प्रोडक्सन के। सो अफिस ओभरहेडको खर्च जोडेर पहिला के आउँछ, कस्ट अफ प्रोडक्सन आउँछ। अनि कस्ट अफ प्रोडक्सन आयो भने फेरि यो यहाँ गरे जस्तै तपाईँले के गर्नुहोस् त, एड र लेस गर्नुहोस्, एड र के गर्नुहोस्, लेस गर्नुहोस्। भनेपछि हाम्रो अघि नै यहाँ फ्याक्ट्री कस्टमा आएको थियो नि, फ्याक्ट्री कस्टमा आएको थियो होइन, यो गरेर अब फ्याक्ट्री कस्टमा एड के गर्यो, Administrative overhead, office and administrative overhead जोड्ने। अनि त्यसपछि के आउँदैछ, सिओपी आउँदैछ। के आउँदैछ, सिओपी भनेको कस्ट अफ के, प्रोडक्सन आउँछ, कस्ट अफ प्रोडक्सन आउँछ।
कस्ट अफ प्रोडक्सनमा ओपनिङ स्टक के गर्ने? जोड्ने। क्लोजिङ स्टक के गर्ने? घटाउने। तर ओपनिङ स्टक के को? फिनिस गुड्सको। क्लोजिङ स्टक के को? फिनिस गुड्सको। अब ओपनिङ स्टकलाई जोड दिनु पर्यो, के को? फिनिस गुड्सको। यहाँ फिनिस गुड्सको हेर्नुहोस् त, ओपनिङ स्टक दिएको छ 12,000, क्लोजिङ स्टक कति दिएको छ? 4,000। सो ओपनिङ स्टकलाई जोड दिनु पर्यो। Opening stock of finished goods कति दिएको छ त? 12,000 हो। यो 12,000 तपाईँले यहाँ लेख्नुहोस्, ठिक छ। त्यसपछि क्लोजिङ स्टकलाई घटाइदिनुहोस्। Closing stock of finished goods 4,000। Okay, यसलाई पनि यहाँ लेखिदिएँ मैले, ठिक छ। अब त्यसपछि यो 160मा 12 जोड्यो भने 180, 180मा 4 घटायो भने कति हुन्छ? 1,76,000, जसलाई भनिन्छ कस्ट अफ गुड्स सोल्ड। के भनिन्छ यसलाई? कस्ट अफ गुड्स सोल्ड भनिन्छ है। यो कस्ट अफ गुड्स सोल्ड पनि निकाल भने चाहिँ यी नम्बरमा त्यो पनि हामीले के गर्यो? निकाल्यो। यति कस्ट अफ गुड्स सोल्ड आएपछि अफिस ओभरहेड पनि सक्यो। That means हाम्रो तिनवटा सेक्सन सक्यो। प्राइम कस्टमा एउटा section, first part first section, त्यसपछि सेकेन्ड पार्ट हाम्रो फ्याक्ट्री कस्ट भनेको सेकेन्ड पार्ट, त्यो पनि सक्यो, ठिक छ। र थर्ड पार्टमा cost of goods sold, cost of goods sold भनेको थर्ड पार्ट थर्ड सेक्सन पनि सक्यो। अब एउटा लास्ट ओभरहेड, जसलाई हामी लास्ट सेक्सन अथवा फोर्थ सेक्सन फोर्थ पार्टमा एउटा ओभरहेड बाँकी छ, जसमा हामी के लेख्छौँ? सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड। के लेख्छौँ? Selling and distribution overhead. अब यो सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडमा तपाईँले के लेख्नुहोस् त? सबै सामान बेच्दाखेरि लाग्ने खर्च, बिक्री तथा वितरण खर्चहरू। अब सामान बेच्दाखेरि तपाईँले के गर्नुपर्ने हुन्छ? सामान बेच्दाखेरि तपाईँहरूले अब सेल्सम्यानलाई स्यालेरी दिनुपर्ने हुन्छ, सेल्सम्यानलाई कमिसन दिनु पर्यो होइन। अनि तपाईँको ढुवानी खर्च लाग्छ, सामान बेच्दाखेरि यताबाट उता पठाउनु पर्यो भने क्यारिएज आउटवार्ड भन्यो भने चाहिँ लेख्नु पर्यो होइन। इनवार्ड त माथि जान्छ होइन, पर्चेसको तल, तर क्यारिएज आउटवार्ड, फ्रेट आउटवार्ड भन्यो, depreciation on delivery van, advertisement हो, पब्लिसिटी एक्सपेन्सेस हो, त्यस्तो आइटम्सहरू आयो भने चाहिँ लेख्नुपर्छ क्या हामीले यता। तर अहिलेको क्वेसनमा तपाईँलाई यहाँ सामान यसमा जाने खर्च केही पनि दिएको छैन, न एडभर्टाइजमेन्ट, न क्यारिएज आउटवार्ड, न सेल्सम्यान स्यालेरी, कमिसन केही पनि दिएको छैन भनेपछि यसमा जाने कुरै छैन भनेपछि यसलाई के गरिदिनुहोस्? ड्यास गरिदिनुहोस् है। अघि नै हाम्रो के आएको थियो? Cost of goods sold. यो कस्ट अफ गुड्स सोल्डमा अब यो थर्ड सेक्सनसम्म सक्यो होइन, factory customer section, third section cost of goods sold, अनि फेरि लास्ट ओभरहेड भनेको अथवा लास्ट सेक्सनमा के हुन्छ? सेलिङ एन्ड के? Distribution overhead, selling and distribution overhead. यहाँ चाहिँ अब तपाईँले जोडेर सिधै के आउँछ? टिसी आउँछ। के आउँछ? टिसी आउँछ क्या। टिसी भनेको के? टोटल कस्ट लेखिदिनुहोस्। 176 यो छैन नि त, यो भएको भए यसरी यसरी जोडेर यहाँ लेख्नु पर्थ्यो, अनि यो बल्ल के आउँथ्यो? टोटल कस्ट आउँथ्यो। अहिले यो जेरो भएपछि 176 कति भयो त? 176 नै भयो। भनेपछि तपाईँले यदि यो दिएको छैन, अहिले चाहिँ बुझाउन मैले लेखेँ, यदि यो दिएको छैन भने यो तपाईँले यो नलेखिकन भनेको कस्ट अफ गुड्स सोल्डलाई तपाईँले के मान्न पाए त? टोटल कस्ट टिसी मान्न पाए कि पाएन? यदि सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड दिएको छैन भने डाइरेक्ट यसलाई टिसी लेख्न पायो। अब टोटल कस्ट हामीलाई निकाल भनेको थियो, ठिक छ। अब टोटल कस्ट होइन, अब लास्ट निकाल्नु छ सेलिङ प्राइस है। टोटल कस्ट निकाल्यो, अब लास्टमा टोटल कस्ट आइसकेपछि अब हामीले के गर्ने त भन्दाखेरि नि प्रोफिटलाई जोड्ने। के जोड्ने? प्रोफिटलाई जोड्ने। अब प्रोफिटलाई जोड्ने अनि लास्टमा आउँछ के त? सेल्स। अब जतिमा हामीले सामान हाम्रो खर्च भयो होइन, फ्याक्ट्रीमा खर्च भयो, अफिसमा भयो, सेलिङ एन्ड डिस्ट्रिब्युसनमा खर्च भयो, सबै टोटल कस्ट लाग्यो। अब जति खर्च लाग्छ त्यति त्यो खर्चलाई त्यति खर्चमै हामीले सामान बेच्ने त होइन नि त, लागेको दाममा त बेच्ने होइन, त्यसमा त केही नाफा तपाईँले जोड्नुहुन्छ, अनि नाफा जोडेर बल्ल के गर्नुहुन्छ? बेच्नुहुन्छ। सो तपाईँले अब यसमा के गर्नु पर्यो? एड गर्नु पर्यो। के एड गर्नु पर्यो? प्रोफिट एड गर्नु पर्यो। र प्रोफिटको केही कन्डिसनहरू छ, मैले तपाईँलाई तिनवटा फर्मुला लेखाइदिएको छु, त्यो अगाडिको भिडियोमा हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब यहाँ selling price by 20% profit on के भनेको छ? सेल्स भनेको छ क्या। भनेको मतलब 20% प्रोफिट हो क्या, तर प्रोफिट अन के भनेको छ? सेल्समा भनेको छ। अब आफै भन्नुहोस् न, टोटल कस्टमा प्रोफिट जोडेर बल्ल के आउँछ? सेल्स आउँछ। यो टोटल कस्टमा प्रोफिट दिएको भए प्रोफिट जोडेर सेल्स आउँछ नि त होइन। अब सेल्स नै छैन नि त हामीसँग, सेलिङ प्राइस भनेको सेल्स हो है, सेल्स भन्नु र सेलिङ प्राइस भनेको एउटै हो। अब सेलिङ प्राइस अथवा सेल्सको सेलिङ प्राइस निकाल्नु छ, 20% प्रोफिट अन के भनेको छ? सेल्स भनेको छ। अब हामीसँग सेल्स छ त? छैन। अब सेल्स छैन भनेपछि तपाईँले के गर्नु पर्यो त भन्दाखेरि यदि सेल्स दिएको भए त्यही सेल्सको के गर्नुहुन्थ्यो? 20% गर्नुहुन्थ्यो। मानौ सेल्स अब तपाईँको 10 लाख छ भने 10 लाख इन्टु होइन, इन्टु कति पर्सेन्ट?
20 डिभाइड बाई के गर्नुहुन्थ्यो? 100 गर्नुहुन्थ्यो, तर सेल्स त छैन नि त। सो तपाईँले एउटा फर्मुला लाउनु पर्ने हुन्छ, मैले लेखाइदिएछु। Profit percentage on sales, profit percentage on sales होइन, profit percentage on sales but sales is not given, तर सेल्स दिएको छैन भने तपाईँले कुन फर्मुला लाउनु पर्यो भनेको थिएँ मैले? टोटल कस्ट, टिसी भनेको टोटल कस्ट, यो जुन आयो नि टोटल कस्ट इन्टु कति? प्रफिट पर्सेन्टेज डिभाइड बाई के गर्नु पर्यो? 100 माइनस प्रफिट पर्सेन्टेज गर्नु पर्यो क्या, यो फर्मुला लाउनु पर्यो क्या तपाईँले, ठिक छ। टोटल कस्ट कति आयो? 1,76,000 इन्टु प्रफिट पर्सेन्टेज भनेको तपाईँको यहाँ कति छ? 20 पर्सेन्टेज, 20% लेख्नुहोस्, 20 डिभाइड बाई 100 माइनस के त? 20, यसरी गर्नु पर्यो तपाईँले। अब यसलाई क्यालकुलेसन गर्नुभयो भने कति आउँछ तपाईँको? यसलाई क्यालकुलेसन गर्नुहोस् है, ल यो 80 हुन्छ, 1/4, ठिक छ। यो मैले गरेँ 44,000 आउँछ, कति आउँछ? 44,000 आउँछ। अब तपाईँले यो र 176 र 44,000 के गरिदिनुहोस्? जोडिदिनुहोस्, अनि जोडेर कति आउँछ? 2,20,000 आउँछ। कति आउँछ? 2,20,000। र यो नै हाम्रो के हो? सेल्स हो। यदि क्वेसनले हामीलाई प्रफिट चाहिँ होइन, सपोज तपाईँलाई टोटल कस्टको चाहिँ 20% profit on total cost अथवा कस्ट भनेको भए चाहिँ यही 1,76,000 लेख्ने इन्टु 20 बाई के गर्ने? 100 मात्र गर्ने, त्यो बेला माइनस 20 गर्नु पर्दैन। त प्रफिट पर्सेन्टेज अन सेल्स भनेछ भने चाहिँ बल्ल तपाईँले के गर्नु पर्यो? Total cost into profit percentage divide by 100 minus profit percentage गर्नु पर्यो क्या। यो फर्मुला आएर यो र यो जोडेर के आयो? सेल्स आयो। र त्यही हामीलाई सेलिङ प्राइस क्वेसनले निकाल्न भनेको थियो। त्यति गरेपछि हाम्रो यो क्वेसनको प्रब्लम पनि के भयो? सल्भ भयो। र हामीले यति न्युमेरिकल प्रब्लम गर्न सक्यौँ। ओके, thank you आजको लागि।